दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानलमा स्वागत छ। चाबेलमा बिहान बसले ठक्कर दिएकी कलेज हिँडेकी छात्राको दुखद निधन भएको छ। हामी यो भिडियोमा यस घटनाको चर्चा गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हिजो बिहान काठमाडौँको सुकेधारामा बसको ठक्करबाट एक छात्राको ज्यान गएको छ। हिजो करिब 5:45 बजे बा 4 ख 5920 नम्बरको बसले पैदल हिँडिरहेको 22 वर्षीय सृष्टि पन्तलाई ठक्कर दिएको थियो। गोर्खा घर भई धुम्बारेमा बस्दै आएकी पन्तलाई गम्भीर घाइते अवस्थामा उपचारका लागि अस्पताल पुर्याएको भए पनि कसैको केही सिप लागेन। उपचारकै क्रममा उनको निधन भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पन्त चाबेल स्थित पशुपति बहुमुखी क्याम्पसमा बीबीए चौथो वर्षमा अध्ययनरत थिइन्। आफ्नो सहपाठीको मृत्युपछि सो क्याम्पसका विद्यार्थीहरू सडकमा विरोध प्रदर्शन गर्दै गाडी जलाएका थिए। आक्रोशित विद्यार्थीले बा 4 ख 7101 नम्बरको बसमा आगजनी गरेका छन् भने बा 3 ख 4433 नम्बरको बसमा तोडफोड गरेका छन्। प्रहरीले आगजनीमा संलग्न केही विद्यार्थीलाई नियन्त्रणमा पनि लिएको बताएको छ। पछिल्ला केही दिनहरूमा भएको यो तेस्रो घटना हो। योभन्दा पहिला दाङ र कोहलपुरमा पनि सवारीले ठक्कर दिँदा दुईजना छात्राहरू गम्भीर घाइते भएका थिए। उनीहरूको उपचार चलिरहेको छ। सृष्टिलाई भक्तपुर नयाँ बस पार्क रुटमा चल्ने बा 4 ख 5920 नम्बरको बसले बिहान 5:30 बजे ठक्कर दिएको थियो। जानकारी अनुसार यात्रु चढाउने प्रतिस्पर्धामा उत्रिएका चालकले सावधानी नअपनाउँदा बसले ट्र्याक छोडेको थियो। क्याम्पस आउनका लागि बस कुर्दै गरेकी पन्तलाई ठक्कर दियो। उनी गम्भीर घाइते भइन्। घाइते पन्तलाई उपचारका लागि ओम अस्पतालमा उनका साथीहरूले 15 मिनेटमा नै लगेका थिए, तर अस्पतालले पहिला पैसा जम्मा गर्न भन्यो। अस्पतालले पैसा र आफन्त खोज्दासम्म उनी होसमा नै थिइन्। केही घण्टापछि पैसा जम्मा गरियो र आइसियुमा राखेर उनको उपचार गर्न थालियो, तर त्यो बेलासम्म धेरै ढिला भइसकेको थियो। उनले अन्तिम समयमा आफ्नी आमासँग कुरा गर्छु भनेकी थिइन्। उनलाई मोबाइलको पासवर्ड हान्न भनियो, तर उनले मिलाउन सकिनन्। अनि त्यसपछि उनकी एकजना साथीले सिम झिकेर आफ्नो मोबाइलमा राखिन्। उनले उनकी माइजूलाई घटनाबारे जानकारी दिइन्। त्यो सब गर्दा समय धेरै बित्यो र पन्त होसमा थिएनन्। यति गर्दा गर्दै पन्तले बिहान 7 बजेतिर अन्तिम सास लिएर यो संसारबाट बिदा भइन्। यदि अस्पतालले तत्काल उपचार सुरु गरेको भए सायद उनी बाँच्थिन् होला। गत वर्ष मात्र विवाह गरेकी उनी श्रीमानलाई वैदेशिक रोजगारीमा पठाएर आफू नेपालमा अध्ययन गर्दै आएकी थिइन्। सृष्टिको माइती गोर्खा नगरपालिका वडा नम्बर 14 पिउघर बेसी हो। सोमबारको घटना सुनेपछि घर माइती शोकमा छ। सृष्टि एक वर्ष अगाडि मात्र वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। उनका श्रीमान वैदेशिक रोजगारीमा छन्। सृष्टिका आमा बुवा बिहानै काठमाडौँ आइपुगेका छन्। सृष्टिलाई ठक्कर दिने बसका चालकलाई कानुन अनुसार कारबाही गर्न पनि उनीहरूले माग गरेका छन्। सृष्टिको आत्माले शान्ति पाओस् र हत्यारालाई कडाभन्दा कडा कारबाही होस् भन्दै म विनोद गौतम हजुरहरूबाट बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।